नमस्ते नमस्ते जोजोलोपा हिसुठ गुड मर्निङ, शुभ बिहानी। जय श्री भैरवनाथ काशीबिश्वनाथ। आज 2082 साल 3 महिना 14 गते शुक्रबार श्री भैरवनाथ काशीबिश्वनाथ मन्दिरभित्र आज खुल्ला होम गरिन्छ। सो खुला होम सर्वसाधारणले त्यो मन्दिरको भित्र हेर्ने सकिँदैन भने यही मन्दिर हाम्रो भैलदेवको यता पहिलो तल्लामा चाहिँ म जुम गरेर देखाउँछु हजुरहरूलाई। एकैछिन है, सर्व जुम गरेर यो तिनवटा गजुर छ, त्यहाँ पत्ता राखिन्छ, झन्डा राखिन्छ। अनि यहाँ तल आज बलि राङ्गासहित बोका बलि दिइन्छ भैरवनाथलाई। यो हेर्न सकिन्छ सर्वसाधारण हामी भक्तजनहरूले भने त्यो भित्र आज खुल्ला होम गरिन्छ, त्यो हेर्न सकिँदैन। यो बेतसे हो, यो बेतसेमा भोलि यो बेतसेभित्रको हाम्रो भुसेननी चोक भन्छ, यो बेतसे हो। त्यो भित्र भुसेननी चोकमा भोलि राहुदान राहु खुवाइन्छ। त्यस्तै 4-5 बजे सुरु हुन्छ भन्नुभएको थियो। भोलि 15 गते हामी दही चिउरा खाने दिन हो। सो तपाईँहरूलाई जानकारी दिउँ कि भनेर हजुरहरू समक्ष यहाँ प्रत्यक्षमै जोड्दैछौँ। अब हजुरहरूलाई एकचोटि भैरवनाथ भगवान्को एकचोटि पनि दर्शन गरौँ। हामीले लोगो पनि राखेको छ, त्यो लोगो पनि हेरिदिनु होला है। लोगो कस्तो आएको छ, डिस्टर्ब छ भने लोगो आउट है साथीहरू, त्यो एकचोटि प्लिज भन्नैपर्छ हजुरहरूले। लोगो राख्दैछु होइन, यो हामी देख्दैछौँ श्री सिद्धिलक्ष्मी भगवान्को पनि दर्शन गरौँ। यहाँभित्र अवस्थित अस्तिवादको यहाँ प्रसारण भएको थियो। यो झन्डा हेर्नु है, गङ्गा पोल हाम्रो विश्व प्रसिद्ध अलि लाइट राख्नु। अनि हिजोको भिडियो पनि हेरिदिनु होला है। हाम्रो टिबुक्से सरी हाम्रो यो तुलाछे त्रिपुरसुन्दरी हाम्रो जगन्नाथ धाम परिसरमा गौर पूजा सहित त्यहाँ प्रसारण गरेको त्यो पनि हेरिदिनु होला है। हिजोको भिडियो पनि खै पासाहरू त त्यति जान छैन, कमेन्ट पठाउन सक्नुहुनेछ। अलिअलि पानी परिरहेछ।
अञ्जनी शर्माजीले फ्लावर चढाएर भैरवनाथलाई प्रार्थना गरिराख्नुभएछ। लोगो देख्नु भएको नाइके पनि भन्नु है। दिदी हामी बेत छेबाट भित्र घुस्छ। यो हाम्रो भुसेननी चोक, यही हो भुसेननी चोक भनेको। भोलि यहाँ राहु भइन्छ, भुसेननी चोक भन्छ। जोजलापा महिला हजुर तयार जुल्ला खुला हो म्याउ। ए जिउ त क्या हो ल।
हजुर सिधै
ए कने राउन के हो खुला हो मे सर्वसाधारण स्वयं मजुला
सजिलो
पिने पिने जग्गा पिने।
भोलि
अरे थाहा भोलि बजे जिल्ला कने
4 बजे टाइम छ।
4 बजे। हस् thank you, धन्यवाद। ल खुला होमको भोलि दिनलाई राँगा पनि ल्याइराख्नु भएको छ। ल यो राँगा वीर बेताल पनि दर्शन गर्नु। राँगा बोका आजको लागि भोलि दिने राँगा। जय वीर बेताल। ल खुट्टा दर्शन गर्नु। खै फुल एउटा दिनु। ल खुला होम। ए यहाँ मूर्ति देखाउनु मिल्दैन। ल ल हस् दिनुहोस् ल, धन्यवाद।
1 बजे 12-1 बजे ला
मे ढुक्सा
दुग्ध थनाया जुल मेजरे पिनेका आयो दुग्ध थनाया
मे जग्गा पिने। ए अहिले पत्ता
पता छ पता
गुली बजी जी पत्ता त्यो फोन छ यहाँ दिछ।
1 बजे ला ज्यू
अहिले कने राहुदान नि दाइ भोलि बजे
हजुर राहुदान 5 बजे।
भोलि यहाँ रौ पाइन्छ यही चोकमा। ल यसलाई भुसेननी चोक भनिन्छ है।
साथीहरू, यो चोकलाई भुसेननी चोक जुन यो बेटछे छ नि, बेटछेको भित्रै आज खुला होम छ, विश्व शान्ति होम भन्नुभएको थियो। जो जलपा यो चाहिँ सर्वसाधारण भक्तजनले हेर्न सकिँदैन भने त्यहाँ बाहिर भैरवनाथको मन्दिर बाहिर बलि हाम्रो सरले भन्नुभएको थियो, त्यो बलि दिने र पत्ता राख्ने देखाउन सकिन्छ। तर भैरवनाथ कि जय होस्, बिजी कमला तयारी जुल्ला ढक्क खुला होम जग्गा त थाहै खुला होम यहाँ हो। आशा बजु पनि ढक्क भएछ ल। ए भोलि घन्टा दिदी। ए नमस्कार भाग्यमानजी। ल जाँदा जाँदै हामी नारायण चोक तिलमाधव नारायणको पनि दर्शन गरौँ होइन। तिलमाधव नारायण दर्शन गरौँ। शनिदेव, आज शनिबार हामी तिलमाधव नारायण परिसरभित्र प्रवेश गर्दैछौँ। तिलमाधव नारायण आज पिपलको बोट पनि घुम्नुपर्छ, शनिबार ग्रह दशा लाग्दैन भन्ने जनविश्वास छ। ल शनिदेव नवग्रह स्वस्थ नवग्रह शान्ति, सबैको शान्ति होस्, दशा कसैले नलागोस्। ल आज दर्शन शनिबार। ल हवस् त, अहिले हामी बिदा माग्छौँ है साथीहरू। तपाईँको दिन शुभ होस्, राम्रो होस्। भोलि 4-5 बजे यता आउनु नै पाउँछ, सबै पाल्नु होला समयमै। पछि हामी त्यो पत्ता राखेको प्रत्यक्षमा जोड्ने प्रयास गर्दैछौँ है। 2 बजे 1-2 बजेतिर हाम्रो भोलिको खुला होमको। हजुर कने कने ठाउँ खुला होम कने रहु न के हो। परिक्रमा पनि गराउनु होइन, हनुमानजी पनि दर्शन गरौँ ल। जय वीर हनुमान तुलसी नारायण। ल घाम लागेको छ, अघि पानी सिमसिम परेको थियो। यो स्तम्भ छ गरुडको स्तम्भ, त्यो स्तम्भमा यस्तो सेलायो भने यस्तो धारले सेलायो भने जिउ दुखेको निको हुने भन्ने प्रचलन छ। ल तपाईँ पनि जिउ दुखेर कि यहाँ धार सेकाउन आउनुहोस्। नमस्ते, जय शम्भो। अलि बस्नुपर्छ, अलि बसौँ। जल तिलेश्वर महादेवको जल। ल हवस् त, अहिलेलाई छुट्टौँ है साथीहरू, अहिले त ल bye bye, have a good day, see you soon. त्यो लोगोको एकचोटि प्लिज कमेन्ट गर्नुहोस् भनेको खोइ साथीहरू पासाहरू त युजालै कमेन्ट गर्दैन यार। अञ्जनी शर्मा एकजना मात्र हुनुहुन्छ। Anjani Sharma is best. ल thank you very much Anjani Sharma. जे होस् सबैको।